हेलो साथीहरू, आज फेरि स्वागत छ है तपाईहरुलाई मेरो नयाँ ब्लगमा। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आज चाहिँ म है साथीहरू, आज चाहिँ म यो बङ्गुरको मासु है साह्रै खान मन लागेर चाहिँ आज मैले बङ्गुरको मासु पकाउन लाग्दैछु। अब यो मैले चाहिँ पहिला तेल नहालिकन खाली कराईमा चाहिँ त्यसै एकदम रातो हुने गरेर भुटेको थिएँ। अहिले चाहिँ मैले चाहिँ यो भुटिसकेर चाहिँ मासु है निकालेर राखेँ हैन। अब कराईलाई चाहिँ एकदम आगोले तातो बनाउँछु र हैन। अब चाहिँ म एकदम तातो हुने गरी चाहिँ एकदम कराई तताउँछु। अब चाहिँ तेल हालेँ मैले। अब चाहिँ तेल तताउँछु।
खानै खान हुन्थ्यो कि बाबु, नखाने मान्छेलाई कर लाउनु नै हुँदैन।
अब तेल तात्न सुरु गर्छ है। आगो पनि बलिरह, दाउराहरू बलिरह, तात्दैछ तेल राम्रोसँग।
टोकेको मिलाले
मैले चाहिँ पहिल्यै रेडी बनाएर राखेको छु प्याज टमाटरहरू सबै मसलाहरू पिनेर है। हाम्रो चाहिँ घरमा चाहिँ भित्र अलि पकाउनु अलि पकाउँदैन होइन, बङ्गुरको मासु हामी बाहिरै पकाएर खाइन्छ, त्यही भएर त रेडी गरेको छु मसला ससलाहरू सबै थोक।
के भनियो अध्यक्षले नि?
तेल राम्रोसँग तातिसक्यो अहिले चाहिँ।
हेर भोलि कस्तो कस्तो बग्दो बग्दो
प्याज हालेँ मैले। अब प्याज हालेर राम्रोसँग चलाउँछु मैले। यसलाई रातो प्याज चाहिँ रातो भइन्जेलसम्म चाहिँ चलाउँछु है। अब यो चाहिँ रातो लगभग रातो हुन लागिसकेको छ प्याज।
कस्तो तातो
आगो नि राम्रोसँग बलिरहेको है। यो चाहिँ अब रातो अझै अझै रातो बनाउनुपर्छ है यसलाई चाहिँ प्याजलाई। अब चाहिँ म त्यो अघि मैले चाहिँ सुक्खा त्यो तेल नहालिकन खाली कराईमा चाहिँ पकाएर राखेको त्यो मासु चाहिँ रातो बनाएर चाहिँ राखेको मासु चाहिँ अब त्यो प्याज रातो बनाएर त्यो बनाइसकेको तेलमा चाहिँ मासु हालेँ। अब म मासु चलाउन सुरु गर्दैछु। यो चाहिँ मैले पहिला चाहिँ पहिलोचोटि हो यसरी पकाएको होइन। पहिला चाहिँ मैले पानीमा बोइल गरेर पकाउँथेँ। योचोटि चाहिँ मैले चाहिँ के अरे खाली कराईमा चाहिँ अब यसमा बोसो हुन्छ नि त, त्यही भएर अब टाँसिने कुरा भएन कराईमा, त्यही भएर यसरी पहिला चाहिँ रातो हुने गरेर मैले चाहिँ यसको चाहिँ फ्राई गरेर राखेको। अब यसलाई चाहिँ म प्याजसँग चाहिँ राम्रोसँग चाहिँ चलाउँदैछु रातो हुने गरेर। अब फेरि झन् रातो बनाउँछु यसलाई। यसलाई चाहिँ अब पटपट्टि नभुटिन्जेलसम्म चाहिँ म यसलाई चलाइरहन्छु है। रातो हुँदैछ मासु। अब मैले मसला टमाटर पनि हालेँ। अब यसलाई चाहिँ सँगै चलाउन सुरु गर्छु। यो मसला चाहिँ कस्तो भन्दाखेरि लसुन, अदुवा, खुर्सानीको ऊ हो। यो चाहिँ पिनेर सिलाउटोमा चाहिँ हामीले पिसिन्छ है। त्यो सिलाउटोमा पिनेको चाहिँ यो हाम्रो गाउँतिर हाल्ने मसला हो यो। अब मैले चाहिँ यो धनियाँ र जिराको पाउडर चाहिँ मैले मेसिनबाट पिनेर लिएर आएको छुट्टै धुलो छ। अब यसलाई एकछिन उसमा दिने, भुटिन दिने। यो मसला लसुन अदुवा खुर्सानी हालेको यो पेस्ट चाहिँ हुँदैछ, पाक्दैछ यो उसमा। अब अहिले मैले जिरा र धनियाँको पाउडर मिसाएँ। फेरि ल अब यसलाई चाहिँ एकछिन चलाउँछु। अब फेरि मिक्स गर्छु, राम्रोसँग मिक्स गरेर। मिक्स नभइन्जेलसम्म चाहिँ यसलाई चलाइरहन्छु म
कति बोली के?
यो मासुलाई। अलि पुगेन जस्तो लागेर अलिकति थपेको है यो धनियाँ जिरा पाउडर चाहिँ। बिस्तारै मासुको कलर पनि चेन्ज हुँदै आइरह, देख्न सक्नुहुन्छ है, रातो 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 हुँदै आयो। अहिले चाहिँ यो बुलबुल मसला, मिट मसला हो यो चाहिँ। बिना मिट मसलाको त स्वादै हुँदैन है। मासु चाहिँ पकाएपछि मिट मसला हाल्नै पर्छ, जुनसुकै मासु होस्। अब मिट मसला हालेपछि स्वादै भिन्दै आउँछ है मासुको। अब यसलाई चाहिँ अब राम्रोसँग चलाउँछु। अब नुन हालेँ मैले, आफूले कति खाइन्छ त्यही अड्कल गरेर नुन हाल्ने हो। अब लागेन भनेपछि फेरि थप्न पाइन्छ। अब पहिल्यै चर्को हालिदियो भने त फेरि नुन चर्को हुन्छ है। त्यही भएर चाहिँ पहिला अलिकति कम्ती कम्ती नै राख्दा राम्रो हुन्छ है। मासु पकाउँदा जे पकाउँदा नि तरकारी मासु जे पकाउँदा नि अलिक पहिला चाहिँ धेरै हाल्नुभन्दा पहिला थोरै हाल्ने, अनि पछि चाहिँ नपुगेको खण्डमा चाहिँ थपेर चाहिँ खान सकिन्छ, त्यो चाहिँ राम्रो हुन्छ। पहिल्यै चर्को हालिदियो भने फेरि समस्या आउँछ। मैले मसला हालेको राम्रोसँग चलाएँ, राम्रोसँग पाक्दैछ यी। अहिले चाहिँ कलर पनि चेन्ज भइसक्यो देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ राम्रो देखियो, डेलिसियस, एकदम स्वादिलो खाउँ खाउँ जस्तो देखिसक्यो मासु है साथीहरू। तपाईँहरूको पनि मुख रसाइरह होला है मासु देखेर। गर्मीले यहाँ पसिनै पसिना भइसक्यो अरे, खलखल पसिना आइसक्यो ऐनामा। अब चाहिँ मासु चाख्नुपर्छ, अब कस्तो भयो भनेर स्वाद टेस्ट लिनुपर्छ, कतिको मसला लाग्यो नुन लाग्यो भनेर है गाइस। ल गाइस अब खाइयो है मासु। वाह, यति मिठो स्वादिलो छ कि यार के गर्नु, आफ्नो हातले बनाएको त्यसै मिठो हुन्छ है, आफ्नो हातले पकाएको झन् मलाई त साह्रै मनपर्छ यो बङ्गुरको मासु।